गत सिजनको फाइनलमा बेहोरेको हारको बदला लिँदै म्यान्चेस्टर युनाइटेडले शनिबार चिर प्रतिद्वन्द्वी म्यान्चेस्टर सिटीलाई हराएर एफए कपको उपाधि जितेको छ। वेम्बली स्टेडियममा शनिबार सम्पन्न फाइनलमा म्यान्चेस्टर सिटीलाई 2-1 गोल अन्तरले पराजित गर्दै युनाइटेडले उपाधि जितेको हो। रोचक कुरा त के छ भने गत सिजनको फाइनलमा 1-2 गोल अन्तरले पराजित भएको युनाइटेडले उक्त स्कोरलाई उल्टाउँदै विजयी भएको हो। अलेक्जेन्ड्रो गार्नाचोले र कोबी माइनुले गोल गर्दै एरिक टेन ह्यागको टोलीलाई पहिलो हाफमै 2-0 गोलको अन्तरले अग्रता दिलाएका थिए। खेलको 30औं मिनेटमा सिटीका डिफेन्डर जोस्को ग्वार्डियोल र गोलरक्षक स्टेफन ओर्टेगाको गल्तीको कारणले गार्नाचोले गोल गर्दा युनाइटेडको सुरुवाती अग्रता दिलाए। त्यसको 2 मिनेटपछि मार्को रासफोर्डले गरेको गोलले मान्यता पाएन। यस्तै गरी 39औं मिनेटमा माइनुले दोस्रो गोल थपे। उनले ब्रुनो फर्नान्डेजको पासमा गोल गरेका थिए। दोस्रो हाफमा सिटीले सुधारिएको खेल प्रदर्शन गर्दा युनाइटेडमाथि दबाब बढाएको थियो। गोलका लागि थुप्रै प्रयास गरे पनि टोली सफल भने हुन सकेको थिएन। खेलको अन्त्यतिर जेरेमी डोकुले सिटीका लागि एक गोल फर्काए पनि त्यति बेलासम्म धेरै ढिला भइसकेको थियो। यो सिजन प्रिमियर लिग जितेको सिटीले एफए कप भने जित्न सकेन। युनाइटेडको यो 13औं एफए कपको उपाधि हो। अहिलेसम्म सबैभन्दा बढी एफए कपको उपाधि आर्सनलले 14 पटक जितेको छ। यो जितसँगै प्रिमियर लिगमा 8औं स्थानमा रहे पनि म्यान्चेस्टर युनाइटेड युरोपा लिगको लागि छनौट भएको छ भने प्रिमियर लिगमा छैटौं स्थानमा रहेको चेल्सीले कन्फरेन्स लिग खेल्ने भएको छ र सातौं स्थानमा रहेको न्यू क्यास्टलले युरोपको कुनै पनि प्रतियोगिताबाट बाहिरिसकेको छ।